क्या है ये? साथीहरू, मैले चाहिँ मोमो बनाइसकेँ। आफ्नो हात जगन्नाथ। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा गर्दछु हजुरहरू सबै सन्चै हुनुहुन्छ भन्दै आजको यो भिडियो चाहिँ म स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ म के गर्दैछु भने साथीहरू, आज चाहिँ म मोमो बनाउँदैछु साथीहरू।
Oh my God!
Momo बनाउनु भन्दैछु साथीहरू। म चाहिँ यहाँ घाममा बसेर ठक्क, यो चाहिँ मेरो बाजेले पाहाडदेखि पठाइदिनु भएको इस्कुस, यसलाई चाहिँ मैले बिहानै तासेर रेडी गरिराखेको थिएँ। अब ठ्याक्कै घाममा बसेर यहाँनिर कोरेसो गर्छु साथीहरू। भित्र चाहिँ बहिनीले पिठो मुछ्दैछ। म चाहिँ अब साथीहरू इस्कुस कोरेसो गर्छु। अब चाहिँ प्याज काट्छ साथीहरू। अब चाहिँ ठ्याक्क लागेर प्याज काट्नुपर्छ यहाँनिर। प्याज चाहिँ तासेर यसरी बिहानै पानीमा भिजाइराख्यो भने चाहिँ आँसु आउँदैन अरे साथीहरू, मैले सुनेको। हेरौँ। क्या है ये? ये क्या है? पानीमा भिजाएर काट्दा आँसु आउँदैन भन्थे, हावा रहेछ यो सब।
अन्त
मोमोको रोटी पनि बेलिसकेँ। अब चाहिँ म मोमो बनाउँछु। अहिले चाहिँ यता महारानी पनि प्रस्थान हुनुभयो स्कुलदेखि। अनि मलाई आएर प्याज काट्नु सघाउँदैछ साथीहरू अचारको लागि। म चाहिँ मोमो बनाउँदैछु। मोमो चाहिँ बनिसक्यो साथीहरू। अब यो बनाइसकेर चाहिँ म पकाउँछु। भोक लाग्यो साथीहरू। बोयफ्रेन्डले धोका दियो अरे साथीहरू स्कुलमा, अनि रुँदैछ है यो चाहिँ। फाइनली साथीहरू, मैले चाहिँ मोमो बनाइसकेँ।
ओके।
हेलो एभ्रिवान, म चाहिँ मोमो बनाउँदा बनाउँदा थाकेर बसिराखेको छु यहाँनिर। मोमो चाहिँ पाक्दैछ अझै पनि। मोमो खानुलाई बसेको यिनीहरू चाहिँ म। हेलो एभ्रिवान, हामी चाहिँ अब मोमो खानु लागेको साथीहरू। कस्तो अँधेरो भएर किचनमा चाहिँ बत्ती नै अलिक अँधेरो अँधेरो छ र। अब चाहिँ मोमो खाँदैछु। यसको चाहिँ राल चुहिसक्यो। अघिदेखि राल चुहिसक्यो यसको चाहिँ। अब मोमो खान्छु।
अचार।
खाइसकेछ। खेलाइसकेछ। कस्तो भयो? मिठो भयो?
मेहनत गरेर।
आफ्नो हात जगन्नाथ, हातैले खाइदियो।
ओके।
मिठो भयो कि नमिठो भयो?
नमिठो।
एउटै ठुल्ठुलो भएको छ।
अलि ठुलो भयो होला। अहिले चाहिँ भोकले बोल्नु सकेको छैन, अब एकछिनपछि चाहिँ एक कराउनु थाल्छ। चिया एकछिनमा खाउँ ल। चिया।
कस्तो मिठो छ बाबा। बाबा।
कस्तो क्रेभिङ भइरहेको थियो भने नि।
तर अलिकति तेल ज्यादा भएछ।
तेल ज्यादा हो। दिउँसो म एक्लै अल्छी लाग्दै बनाएको। यहाँ स्कुल गएको थियौँ।
हजुर, मिठो छ।
एक किस गर न त।
हमारे यहाँ ऐसा ही होता है।
मेरो हातलाई।
मिठो हुन्छ। मेरो पनि हाल्नु अचार, हाम्रो चाहिँ यहाँ चाहिँ अचार छ बनाएको। अलिक मधुरे क्लियरै देखिरहेको छैन।
यता बत्ती नै उतापट्टि पऱ्यो नि त, यहाँ हामी यतापट्टि बस्यौँ। नतन्क न, बुढी ठुलो भएर तन्किसक्यो, ऊ देख्दै छैन त्यहाँनिर। यसो बस्नु नै गाह्रो भइसक्यो ल, अब यस्तो गरेर बुढी तन्काएर खाँदैछ हो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
ए, खाने?
मेरो अनुहार
यो चाहिँ अगाएर तन्किसक्यो साथीहरू, यसको भुँडी चाहिँ टिनिक भएर ठाडो बस्नु सकेको छैन यहाँ।
अगाएकै छैन।
ऊ अझै। अनि खाने? अनि खाने?
गाइस, आफूले मिहिनेत गरेको चाहिँ मिठो हुँदो रहेछ।
नगरी फल्कादेखि आउँछ। खुसीको गाला जस्तै चाहिँ। ला, मेरो उयो घाँटीको के छैन, घाँटीमा कस्तो कस्तो भएको त मेरो उयो नै छैन त, सिक्री नै। पानी। अस्मिता, अस्मिता, तातो पानी छ?
मैले खान्छु।
जाऊ त, छ भने उता ल। पानी हो। त्यति त भयो त तिमीहरू त। के अगाडि त्यस्तो भएको?
होला, साँच्ची नै गाइस। पुरै जुस निस्किरहेको छ।
म चाहिँ खान सकिनँ, तिमी खान्छौ यो? आज स्कुलमा को कोले कुटा खायो अरे? खुसीले पनि कुटा खायो अरे? खायो भन्दै थियो अघि।
मैले होइन हौ, साथीले।
ए, म त यो मोमो गर्दा त मम्मीलाई पो सम्झेँ। कति मन पराउनुहुन्छ नि त।
को भन्नु?
त्यो मम्मी।
ए, आइडिया भएको।
खाइसकेर सासु मम्मीलाई मिस गर्दैछु साथीहरू। मम्मी आउनु है मोमो खानु। मैले चाहिँ खाइसकेँ साथीहरू। म चाहिँ सातवटा, कतिवटा, पाँच छवटा मात्रै खानु सक्यो। यसले चाहिँ 20वटा खायो साथी। 20वटा च्यालेन्ज खेल्यो भने उसले जित्छ।
साँच्ची गाइस, हेर्दा चाहिँ खाउ खाउ लाग्छ, तर खाएपछि चाहिँ एउटै नै अमर। तर मैले चाहिँ 10 20वटा
माम खाने भने छ त उहाँ, तिमीले लिएको अघि। म चाहिँ खुसीलाई पठाउँदैछु।
यस्तो गर्दा त कस्तो देखेको हेर त। अड्किला अड्क्यो।
तू इधर नया आया है तो मैं सोचा तेरे को यहाँ के रूल्स बता दूँ, यहाँ के रूल्स थोड़े अलग है।
फुट्यो फुट्यो।
फुट्यो फुट्यो। के भुँडी फुट्यो? भुँडी फुटिसक्यो अरे खुसीको। अब हेर न। म चाहिँ चन्द्रमा, तिमी औँसीको रात। नभन्नु नहुने होला।
अब यो लास्ट बाइट।
अझै खाने? खाऊ खाने भने।
तर
यो चाहिँ भर्खर 9 पुरा पुगेर 10मा लाग्दैछ। देख्न सक्नुहुन्छ मभन्दा धेरै बढेमानको हुनुहुन्छ मेरो नन्द बहिनी। नन्द बहिनी मेरो।
नन्द बहिनी भन्छ नि बहिनी।
उयो खाऊ सब्जी।
ए अँ खान्छु। पेट यत्रो भइसक्यो। ओ पहिला मेरो पेट यस्तो थियो, अघि नखाँदैछ। यो कपडा पनि कति
ए घटाएर यो पेट चाहिँ नभए फुलायो भने त यति चाहिँ निस्किन्छ।
यहाँ चाहिँ यत्रो पेट योभन्दा फुलाउनु सक्दैन।
लगाएर खानु उयो।
साँच्ची म माम खान आँटेको।
20वटा मोमो खाएर पनि नअघाएर माम खाँदैछ।
माम बिना त मलाई केही पच्दैन।
सब्जी नखाने? अचारसँग मात्रै? ओइ मैले चिया पकाएको थिएँ, चिया नखानु? चिया यहाँ अहिले एकछिन खाऊ न।
मैले खाएको मामा।
अचार भयो भने खुसीलाई सब्जी नै चाहिँदैन। अचार चाहिँ मिठो हुनु पर्यो।
यहाँ बसेर खाइरहेको।
ऊ यहाँ बस्नु अब भुँडीले दिएन कि, अनि अब तल गयो हेर्नु है।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यहाँ बस्दा अब भुँडीले बस्नु दिएन, अब तल गएर खाँदैछ। सब्जी पनि खाऊ न।
जङ्गली मान्छेले यसो बसिरहनु भएको।
यस्तो गर्दा त मेरो घाँटी त चुटिनु लागेको जस्तो देख्दो रहेछ त। ये क्या है, ये क्या है, ढेँडो जस्ता खा रहा है, पेट बाहर आ चुका है तुम्हारा।
घरमा बसेर तपाईँहरूले यसै खानु।
म त तिमीलाई थाहा छ त म कति खान्छु भनेर, म खानु सक्दिनँ। मोमो खाने?
एउटा।
उयो बस न अब यहाँनिर, मलाई एक्लै अल्छी लाग्छ। 20वटा मोमो एक थाल माम। अब हेर्नु है यहाँनिर अझै।
उयो खै हो?
अचार के चिया एकछिन तताउनुपर्छ।
होइन हौ।
कहाँ मोमोसँग चाहिँ गुलियो चिया खानु त अनि। अहिले तल बस न अलिकति त। तिम्रो टाउको काटियो क्या।
गाइस, म चाहिँ मोटिएर फुट्न आँटेको, तर केही हुँदैन, जिन्दगीमा खानुपर्छ।
अब घट्छु भनेको अहिलेदेखिको होइन, डाइटिङ गर्छु भनेर आज फाइटिङ, भोलिदेखि डाइटिङ भन्छ। खुसीको भोलि कहिले आउँदैन।
मलाई अचार चाहिँ मिठो लाग्छ।
बिरयानी।
ओइ, किन आएको?
Hello everyone.
Hello everyone.
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई। अहिले चाहिँ मोमो पकाइसक्यौँ
अनि मोमो खाइसक्नुभयो तपाईँले? कतिवटा खानुभयो?
चारवटा।
अनि तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
नर्सरी।
नर्सरी।
आज म चाहिँ मोमो खाँदैछु। म चाहिँ छिटै आएँ।
चाहिँ उतो गरे।
झर्छ तल।
एउटा च्यालेन्ज गर्दैछु। मैले खुसी दिदी चाहिँ उताबाट छ, मोमो खाँदैछ। उताबाट मोमो खाँदै हुनुहुन्छ।
अनि म चाहिँ बसिराखेको छु भनेर।
म चाहिँ बसिरहेको।
दिदीको
धेरै खाएपछि 30वटा चाहिँ बेसी खायो यसले आज।
आजा।
ल अब चाहिँ इन्ड गर्नुपर्छ। खुसी के भन्छौ त तिमी?
गाइस, मैले कस्तो तपाईँहरूले मैले खाएको देखेर कस्तो लाग्यो होला है?
यहाँ बस्नु नसकेर तल भुइँमा बसेर पनि खाँदै थिएँ।
ओछ्यानमा भेटौँ होला गाइज भने तल सबै हामी यहाँ भाँडाकुँडा धोइसकेर घर बनाइसकेर भेटौँला। अहिलेको लागि बाई।
यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। र मेरो भाउजूको च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
यति भन्दै हामी चाहिँ बिदा हुन चाहन्छु।
भरे लास्टमा भेटौँ।
हाई गाइस, हामी चाहिँ अब खाना खाइसकेर पनि चिया खाँदैछौँ, दुधको चिया।
म पनि खाने।
यसो, यसो। ल। Cheers.
Guys, तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला राति उति कसले चिया खाँदैछ। हामीले
राति हुँदो।
हामी तिन दुई नन्द एक भाउजू मिलेर खाँदैछौँ चिया।
हामी र
या चिया कस्तो लाग्यो?
दामी।
भाँडा कसले धुन्छ?
खुसीले।
हामी सुत्नु गएको गाइस तल कोठामा।
गाइस, बुटी कसले मार्छ?
म मार्छु गाइस। माथि ल।
दाँत मार्ने कि? अनि तलै मार्नु नि।
हामी चाहिँ कोठामा जाँदैछौँ सुत्नु।
बाहिर गरौँ।
मेरो बेड। सुत्नु पर्दैन, होमवर्क गर्नु पर्दैन। यो चाहिँ मेरो बेड हो साथीहरू, अब सुत्नुपर्छ। के गन्थन हुँदैछ यता चाहिँ?
टिभीको रिमोट। रिमोट माग्नु यहाँ हामी आतुर छौँ, किनकि रिमोट बिना हाम्रो जिन्दगी छैन भने।
खुसी आज बस्नु पनि गाह्रो भइरहेको छ।
आउँछ क्या आउँछ, तिमीलाई थाहा छ नि त। यहाँ रिमोट माग्नुलाई
टिभी हेर्नुलाई यिनीहरू चाहिँ लड्दैछ यहाँनिर, कुकुर बिरालो जस्तो हो तिनवटा कुकुर।
दिदी।
हाम्रो तिनवटा चाहिँ
छोडाइदिनु। भाइको छोडाइदिनु त।
होइन हौ, म
यो चाहिँ मैले आफ्नै हातले बनाएको हो यो।